यतिखेर हाम्रो बीचमा नेपाली काँग्रेसका नेता मिन विश्वकर्मा हुनुहुन्छ। मिनजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद, नमस्कार ऋषिजी।
अब नेपाली काँग्रेसको महाधिवेशन कति महिना सर्दैछ ठ्याक्कै भन्नुहोस् त, व्याख्या नगरिकन।
होइन, आजै चाहिँ मैले भविष्यवाणी गरेँ अथवा तिथि मिति कार्यतालिका भने यो अव्यवहारिक हुन्छ र यो उचित पनि हुँदैन। 28 गते केन्द्रीय कार्य समितिको बैठक बस्दैछ। केन्द्रीय कार्य समितिमा निर्देशिका मस्यौदा कार्यदलले र पदाधिकारीको बैठकबाट निकालेको निष्कर्षलाई केन्द्रीय कार्य समितिमा राखिनेछ र त्यही केन्द्रीय कार्य समितिले बैठकले महाधिवेशनको कार्यतालिका निश्चित गर्नेछ। त्यसो भएको हुनाले हामीले आज अनुमान गरेको कुरा के हो भने भदौको तेस्रो हप्तातिर स्थानीय तहको अधिवेशन सुरु गर्ने र दसैँ तिहारपछि महाधिवेशन सम्पन्न गर्ने। यसो गर्दा कोभिड-19 को उच्च जोखिमलाई पनि तर्काउन सकिन्छ र महाधिवेशनमा भएका केही विलम्बहरूलाई पनि टुङ्गोमा पुर्याएर महाधिवेशन सम्पन्न गर्न सकिन्छ भन्ने अहिले धारणा विकास भएको छ। अरू कुरा भनेको मिति तय गरेपछि मात्रै हामी सबैलाई थाहा हुन्छ।
होइन, 28 गतेको केन्द्रीय समितिको बैठकले काँग्रेसको महाधिवेशन सार्दैछ, 3 महिना कि 6 महिना, ठ्याक्कै मेरो प्रश्न।
होइन, 3 महिना र 6 महिना भन्ने कुरा जस्तो मलाई लाग्दैन ऋषिजी। जसै जति सक्दो छिटो महाधिवेशन गर्ने कुरामा हामी सबै चाहिँ एक स्वरले लागेका छौँ। तर कोभिड-19 को तेस्रो भेरिएन्ट पनि अब यही असोज महिनादेखि प्रारम्भ हुने यसमा चाहिँ यस क्षेत्रका विज्ञहरूको अनुमान छ। त्यसलाई पनि तर्काउनु पर्ने भएको हुनाले र नेपाली काँग्रेसको महाधिवेशन प्रारम्भ गरिहाल्नु पर्ने भएको हुनाले यसको वैधानिक र संवैधानिक यसका आधारहरूलाई पनि पुरा गर्नुपर्ने भएको हुनाले हामी यथाशीघ्र गर्छौँ। 3 महिना र 6 महिना भन्ने कुरा रहँदैन जस्तो लाग्छ।
अब काँग्रेसका कतिपय नेताहरूले के भन्नुभएको छ भन्दाखेरि लकडाउनको समयलाई शून्य अवधि गणना गर्न सकिने विषयमा हामी निर्वाचन आयोगसँग छलफल गर्दैछौँ अनि मात्र महाधिवेशन सर्छ।
हजुर, होइन, यसलाई यसरी बुझौँ ऋषिजी, हाम्रो यो पनि एउटा पक्षमा छलफल भएकै हो। नेपाली काँग्रेसको नेताको कारणले अथवा नेपाली काँग्रेसका सदस्यका कारणले अथवा विभिन्न सङ्गठनका विभिन्न तहका नेताहरूको कारणले होइन, संसारभरि नै आतंक मचाएको कोभिड-19 को महामारीका कारणले नेपाल पनि थलिएको छ र नेपाली काँग्रेसका कार्यक्रमहरू पनि ठाउँ ठाउँमा स्थगित भएका छन्, अल्मलिएका छन्, अन्यलग्रस्त भएका छन्। यो कहिले हट्छ भन्ने कुराको अनुमान कसैले पनि गर्न सकिराखेको अवस्था होइन। त्यसो भएको हुनाले अब के गर्ने भनेकोमा एउटा उदाहरणको रूपमा रहेको छ कि नेपालका सरकारी कार्यालयहरूले, न्यायालयहरूले तोकिएका तारिकहरू, पेशीहरू अथवा कुनै पनि मितिहरू चाहिँ कोभिड-19 का कारणले नै बाध्यकारी नहुने भन्ने अवस्था भइसकेको हुनाले नेपाली काँग्रेसको महाधिवेशन त झन् सभा, सम्मेलन, बैठकबाट गर्नुपर्ने, घर घर हिँड्नुपर्ने अथवा एउटा एरियामा थुप्रै मानिस भेला हुनुपर्ने भएको हुनाले मानिस भेला गर्न नपाएका कारणले, बैठक गर्न नपाएका कारणले, भेटघाट गर्न नपाएको कारणले नै आजसम्म लम्बिएर ढिला भएर आएको हुनाले फेरि त्यही काम कसरी गर भनेर भन्ने गर्न सकिने अवस्था छैन। त्यसकारण यही कारणले गर्दा अथवा कोभिड-19 कै कारण देखाएर केही पर सार्यौँ भने हामी वैधानिकता र संवैधानिकताको पक्षमा हामी सुरक्षित हुन्छौँ भन्ने एउटा तर्क हो। सोही आधारमा निर्वाचन आयोगसँग पनि अनौपचारिक छलफल भएको छ, कानुनविदहरूसित पनि भएको छ, राजनीतिक विश्लेषकहरूसँग पनि भएको छ र राजनीतिक तथा कानुनी परामर्श चल्ने कुरा यो नियमित हो, पार्टीले गरिराखेकै छ। तर यसैलाई बहाना बनाएर सर्ने र सार्ने भन्ने कुरा चाहिँ मुख्य होइन।
तपाईँले राम्रोसँग हेर्नु भएको छ, हाम्रो देशको संविधानको कुरा गर्दा, संवैधानिक व्यवस्थाको कुरा गर्दाखेरि काँग्रेसको महाधिवेशन भएको 13औं महाधिवेशन भएको भदौ 23 गते 5.5 वर्ष पुग्दैछ।
हजुर, 5.5 वर्ष पुग्छ।
यो अवस्थामा काँग्रेसको ठ्याक्कै सुन्नुहोस् है, अब 23 गतेभित्र तपाईँले केही गर्नु भएन भने काँग्रेस सिद्धियो, समाप्त भयो, कोल्याप्स भयो।
हजुर हो, हजुर, त्यस्तो होइन। हामीसँग थुप्रै कानुनी आधारहरू र कानुनी बचाउहरू छन्, त्यसका बारेमा पछि छलफल गरौँला। अहिले यो छोटो रेडियो अन्तर्वार्तामा हामी कानुनी बहस होइन, सुन्नु प्रश्न हामीसँग होइन नभए सुन्नु, समस्या समाधान नभएका समस्याहरू हुँदैनन् र समस्या नभएका कुनै काम हुँदैनन्।
होइन, ठ्याक्कै भन्नुहोस्, कानुनी प्रावधानहरूको कुरा गरौँ न, किनभने संविधान सङ्कटबाट काँग्रेसलाई कसरी बचाउनु?
त्यसैले नेपाली काँग्रेसको 4 वर्ष विधानमा लेखिएको छ, 1 वर्ष थप्न पाउने व्यवस्था छ, त्यहाँबाट पनि संविधानले 6 महिना थप्ने व्यवस्था गरेको थियो। हामीले कोभिडको 1.5 वर्षको कोभिडको महामारीका कारणले यी सबै समयहरूमा पनि हामीले महाधिवेशन गर्न सकिराखेको अवस्था छैन। अझै पनि कति महिना यस्तो अवस्था हुने हो भन्ने कुरा थाहा छैन। त्यसो भएको हुनाले यो राज्यका सामुन्ने जगजाहेर छ, सरकारका सामुन्ने जगजाहेर छ, न्यायालय र निर्वाचन आयोगका सामुन्ने जगजाहेर छ। अदालतको तारिकको म्याद गुजार्दाखेरि त्यो न्यायिक भइराखेको छ भने अब नेपाली कङ्ग्रेसले भिडभाड गरेन, नेपाली कङ्ग्रेसले भिड गरेर महाधिवेशन गर्दैन भनेर यो चाहिँ अभियोग नेपाली कङ्ग्रेसलाई लाग्ला र यही कारण देखाएर निर्वाचन आयोग वा कानुनले कुनै पनि किसिमले नेपाली कङ्ग्रेसलाई दर्तै खारेज हुने गरी, दलै खारेज हुने गरीको नसिहत गर्छ भन्ने कुराको अनुमान पनि गर्न सकिँदैन। यसका भित्री केही कानुनी आधारहरू छ, त्यसका टेकेर कङ्ग्रेस अगाडि बढ्छ।
तपाईँले राम्रोसँग हेर्नु भएको छ नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि अहिलेको अवस्थामा विशेष महाधिवेशन गर्नुपर्छ भनेर रामचन्द्र पौडेल र अर्जुन सिंह केसीले भन्नुभएको छ, प्रस्तावहरू पनि अगाडि बढाउनु भएको छ।
हजुर हजुर हजुर।
कङ्ग्रेसले किन विशेष महाधिवेशन चाहेन, के कारणले?
होइन, विशेष महाधिवेशन आदरणीय नेताहरूले भन्नुभएको चाहिँ के हो भने गाउँ टोल स्थानीय तहमा भिडभाड जम्मा गर्न सकिँदैन भने पनि वैधानिकता कायम राख्नका लागि विशेष महाधिवेशन गरौँ भन्नुभएको हो। त्यो विशेष महाधिवेशन गर्नैका लागि पनि काठमाडौँमा 5000 को उपस्थितिमा सभा बोलाउनु पर्ने हुन्छ। त त्यसको फाइदा के हुन्छ त भने केन्द्रीय नेतृत्व चाहिँ परिमार्जित हुन सक्छ र नयाँ चयन हुन सक्छ, तर स्थानीय तहमा फेरि समस्या पनि जिउका त्यो हुने, सङ्गठन पनि जिउका त्यो हुने, कुनै गतिशीलता नआउने, स्थानीय तहमा काम गरेका साथीहरूको चाहिँ कसैको पदोन्नति पनि नहुने र उहाँहरूको वृत्ति राजनीतिक जीवनमा चाहिँ कुनै परिवर्तन पनि नआउने भइसकेपछि त्यसको फाइदा के हुन्छ त, किन गर्नु पर्यो भन्ने किसिमको प्रश्न पनि सँगसँगै आएको हुनाले विशेष महाधिवेशन एउटा प्रस्ताव, एउटा तर्क हुन सक्छ, तर त्यो तर्क व्यवहारिक भएन भन्ने धेरै नेताहरूको टिप्पणी भइसकेको छ।
होइन, टिप्पणी त आइसकेको छ, तर पनि विशेष महाधिवेशन गरेर कङ्ग्रेसलाई बचाउँदाखेरि त राम्रो सन्देश जाला नि त।
होइन, कङ्ग्रेसलाई अधिवेशन वा महाधिवेशनले बचाउने होइन, कङ्ग्रेसलाई नेपाली जनताको लगनशीलता, क्रियाशीलता र प्रतिबद्धताले जोगाउने हो। नेपाली कङ्ग्रेसमा अहिले स्थानीय खास काङ्ग्रेस जोगिने भनेको घर घरबाट हो, गाउँ गाउँबाट हो, टोल टोलबाट हो, वार्डबाट हो, गाउँ नगरपालिकाबाट हो, स्थानीय तहबाट हो। कङ्ग्रेस टुप्पामा जोगाएर जोगिने होइन।
होइन, एउटा महाधिवेशन गर्न सक्ने पार्टीले ठुलो कुरा गर्न मिल्छ भने
कङ्ग्रेस सुन्नु, कङ्ग्रेस म भन्दैछु, कङ्ग्रेस जरामा जोगिनुपर्छ। आज हामी कहाँ छ त सङ्घ संस्थाको नवीकरणको मिति सरेको छ, हामीले लाइसेन्स लिनेहरूको लाइसेन्स नवीकरणको मिति सरेको छ, ब्याङ्कको कर्जा तिर्ने मिति सरेको छ, अदालतको तारिक सरेको छ, सरकारका कार्यक्रम सरेका छन् भने अनि नेपाली कङ्ग्रेसको महाधिवेशन गर्ने मिति चाहिँ सार्न नमिल्ने हो र भनेको। त्यसैले यसमा आत्तिएर, तर्सिएर, डराएर, विधान र संविधानको हाउगुजी देखाएर नेपाली कङ्ग्रेसका तमाम सदस्य साथीहरूलाई चाहिँ यो कोभिड-19 को महामारीको बल्दो आगोमा होम्ने काम हामीले गर्नु हुँदैन। पहिलो कुरा नेपाली जनताको, नेपाली कङ्ग्रेसका मानिसहरूको मात्रै होइन, आम नेपाली जनताको र मानव समुदायको जीवन रक्षाका लागि काङ्ग्रेस लाग्नुपर्छ। अझ हिजो त नेपाली कङ्ग्रेस प्रतिपक्षमा थियो, अहिले नेपाली कङ्ग्रेस सत्ता पक्षमा छ। हिजो मात्रै प्रधानमन्त्रीको कुर्सीमा बसेर सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाले तपाईँहरू कोही पनि घरबाट ननिस्किदिनुहोस्, तेस्रो भेरिएन्ट आउँदैछ, तपाईँहरू निस्किनै परे बाध्य परेमा मास्क लगाइदिनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, साबुन पानीले हात धुनुहोस्, व्यक्ति व्यक्ति बिचको चाहिँ दूरी कायम गरिदिनुहोस् भनिरहनु पर्ने सार्वजनिक सञ्चार माध्यमबाट। अनि काङ्ग्रेसका साथीहरू चाहिँ तमाम साथीहरू एक ठाउँमा भेला हुनुहोस्, उत्साहका साथ महाधिवेशन गर्नुहोस् भन्न मिल्छ? मिल्दैन नि। त्यसो भएको हुनाले व्यवहारिक कठिनाइका कारणले यो भइराखेको छ।
होइन, किन नमिल्ने? पार्टी सभापतिले महाधिवेशन त समय गराउनु पर्ने हो नि त, 4 वर्ष गराउनु पर्थ्यो, सँगै 5 वर्ष पनि गराउन सक्नु भएन, उहाँ त चुक्नुभयो नि, उहाँ त कमजोर बन्नुभयो नि त।
होइन, मैले सुरुमै होइन, त्यसो होइन ऋषिजी, यो कोभिड काङ्ग्रेसको अधिवेशनको समय सकिने मिति भदौ 23 आउँदैछ। भर्खर हामी भदौ पनि लागेका छैनौँ, आज साउनको 24 गतेमा छौँ, ठिक एक महिना पछि छ त्यो। तर कोभिड कहिलेदेखि आयो भन्दाखेरि आजभन्दा 20 महिना अगाडिदेखि आइराखेको छ। 2076 साल मङ्सिरदेखि कोभिड आएको छ। अहिले हामी 2078 सालको साउन महिनामा छौँ। हामी निरन्तर पटक पटक प्रत्येक 4 महिनामा 2 महिना 1 महिना लकडाउन गरिराखेका छौँ र व्यक्ति व्यक्ति बिचको दूरी कायम गरेर बसिराखेका छौँ। एक साथीले अर्को साथीको घरमा जान सकेको छैन, एउटा गाउँको साथी अर्को गाउँमा गएर बास बस्न सकेको छैन, 20-25 जनाको भेला एउटा कोठामा गर्न सकेका छैनौँ। काठमाडौँमा होला ठुल्ठुला पार्टी प्यालेसहरू होलान्, तर दूर दराजका गाउँघरहरूमा 20 जना मान्छे एक ठाउँमा बस्ने कोठा छैन, अफिस छैन। त्यस्तो बेलामा चौरीमा गर्ने भेलाहरू र स्कुलका हलहरूमा गर्ने भेलाहरू चाहिँ व्यापक रूपले गर्नुहोस् र 7,000 लगभग 7,000को सङ्ख्यामा रहेको वडा भेला गर्नुहोस् भनेर कसरी भन्न सकिन्छ? त्यसो भएको हुनाले यसको व्यवहारिक कठिनाइको व्यवहारिक समाधान खोज्नुपर्छ। व्यवहारिक समाधान भनेको मानव जीवनको रक्षा गर्दै
होइन, मुख कसले खोल्ने त कङ्ग्रेसमा महाधिवेशन सर्छ भनेर पार्टी सभापति शेरबहादुर देउवाले के भन्नु भन्दाखेरि महाधिवेशन सर्छ, ढुक्क हुनुहोस्, महाधिवेशन हुँदैन भदौमा भनेर उहाँले भनिरहनु भएको छ र वडा अधिवेशनबाट सुरु हुन्छ कङ्ग्रेसको।
होइन, हजुर होइन, यसो नि ऋषिजीकै भाषालाई मिलाएर भन्दा महाधिवेशन सर्छ हुँदैन, महाधिवेशन हुँदैन सर्छ भन्नुभएको होइन, महाधिवेशन हुन्छ तर केही समय सर्छ भन्नुभएको सबै नेताहरूले। स्वयं सभापति शेरबहादुर देउवाले भनिसक्नुभयो, मैले कति कठिन कोसिस गर्दा गर्दै पनि भदौभित्रै महाधिवेशन हुने अवस्था रहेन, तर भदौमा महाधिवेशन प्रारम्भ गर्ने कुरामा म अहिले पनि प्रतिबद्ध छु। अहिले पनि सबैलाई अनुरोध गर्छु, भदौमा सानो वडा तहको स्थानीय तहको अधिवेशनसम्म गर्न सकियो होइन, सकियो भने भन्नुभएको छ।
त्यसो वडा अधिवेशन सुरु हुन्छ भदौमा।
तर अब तेस्रो भेरिएन्ट चाहिँ एकदम उच्च तहमा उच्च जोखिमका साथ आउन लागेको अवस्थामा त्यो बेला के हुन्छ बा त्यही बेला सबभन्दा ठुलो लकडाउन गर्नुपर्ने हो। त्यसैले अनुमानले अहिले निर्वाचन क्रियाशील सदस्यताको विवाद टुङ्ग्याएर बस्ने, निर्वाचन समितिले निर्देशिका तयार गरेर बस्ने, निर्वाचन अधिकृतहरूको नाम लिस्ट तयार गरेर बस्ने र जुन बेला कोभिडको महामारी अलिक कम हुन्छ त्यो बेला नै हामीले फटाफट अधिवेशन गर्ने गरी हामी रेडी पोजिसनमा, रेडी गो पोजिसनमा बस्नुपर्छ, महाधिवेशन गर्नुपर्छ, काङ्ग्रेसलाई गतिशीलता दिनुपर्छ, स्थानीय तहमा 5 वर्षदेखि निरन्तर खटेका नयाँ साथीहरूलाई स्वागत गर्नुपर्छ र भएका साथीहरूलाई तह अनुसारको पदमा पुर्याउँदै पुर्याउँदै लगेर काङ्ग्रेस एक गतिशील, शक्तिशाली र नेपाली जनताको साझा पार्टी बनाउने यो अवसर हो, यसलाई गुमाउनु हुँदैन। त्यसका यसमा सबैको ध्यान महाधिवेशनमै केन्द्रित छ। कुनै पनि शङ्का आशंका गरिरहनु पर्ने आवश्यकता देख्दैन।
क्रियाशील सदस्य विवाद समाधान भयो त?
भइसक्यो। क्रियाशील सदस्यताको बारेमा विगतमा भन्दा कम विवादमै हामीले टुङ्ग्यायौँ भन्ने मलाई लाग्छ।
त्यसो भए अब लागौँ पार्टीभित्रको कुरा गरिरहँदाखेरि प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार विस्तार गर्न सक्नु भएन, किन?
हजुर,
हलो कहाँ अड्क्यो?
होइन, त्यसैलाई पनि थाहा भएको कुरा, आम नेपाली जनतालाई पनि थाहा भएको कुरा, राजनीतिक विश्लेषकहरूले ज्यादा बुझेको कुरा के हो भने केपी शर्मा ओलीले दलभित्र पनि सहमति कायम गर्न नसक्दा, आफ्नै दलभित्र सहमति कायम गर्न नसक्दा डबल नेकपा फुट्यो। त्यस पछाडि फेरि नेकपा, पूर्व नेकपा एमाले मात्रै बनिसक्दाखेरि पनि त्यही एमाले भित्र पनि सहमति कायम गर्न नसक्दा नेकपा एमाले पनि अहिले व्यवहारिक हिसाबले, सैद्धान्तिक हिसाबले एक ठाउँमा छ, व्यवहारिक हिसाबले फुटेको अवस्था छ। त्यो कुरा झलझली देखेका प्रधानमन्त्री शेरबहादुर देउवाले फेरि गठबन्धनभित्र पनि सहमति कायम नगरिकन सरकार विस्तार गर्दा त्यो अवश्यम्भावी फेरि पनि केपी शर्मा ओलीकै नियति भोग्नुपर्छ। यी कुरालाई मध्यनजर गर्दै उहाँले सबै दलसँग सहमति कायम गर्ने र ती गठबन्धनमा आबद्ध दलहरूका बीचमा पनि अन्तर्विरोधहरूलाई निवारण गर्दै, अन्तर्विरोधहरूलाई टुङ्ग्याउँदै सरकार विस्तार गर्ने कुरामा उहाँ लाग्नु भएको छ। त्यसैले 5वटा राजनीतिक दलको गठबन्धनको सरकार हो यो, र ती गठबन्धनभित्रका अन्तर्विरोधहरूलाई केही समय दिएर टुङ्ग्याउनका लागि उहाँले अनुरोध गर्नुभएको छ। ती अन्तर्विरोध टुङ्गिन बित्तिकै उहाँहरूले मन्त्री परिषदमा पठाउने नामावली दिनुहुन्छ र चाँडै नै मन्त्री परिषद विस्तार हुन्छ।
मन्त्रीपरिषद कति दिनभित्र विस्तार होला अब ठ्याक्कै?
मलाई लाग्छ यो हप्ता भन्दा आज त हामी भर्खरै आइतबारमा छौँ र यो हप्ता पनि लाग्दैन, हामी मङ्गलबार, सोमबार, मङ्गलबार, भोलि र पर्सिभित्रमा मन्त्री परिषद विस्तार हुन्छ।
तर तपाईँहरू माधवका नेपाललाई कुरिरहनु भएको छ नि त।
होइन, हामीले गठबन्धनका सबै दलहरू आफू चुस्त दुरुस्त भएर निर्विवाद ढङ्गले सरकारमा समावेश हुने वातावरण बनाउनुहोस् भनेर उहाँहरूलाई वातावरण बनाउन नै समय दिएको हो। त्यो समय दिँदाखेरि मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ। त्यसको आलोचना सम्माननीय प्रधानमन्त्रीले सहनु भएको छ। आलोचना सहने नै उहाँको चाहिँ बानी पनि परिसक्नु भएको छ, किनभने उहाँलाई सबैलाई सहमति गराउन खोज्दा विलम्ब हुन्छ। विलम्ब गरे बापतको उहाँले आलोचना र टिप्पणी अहिले सहिरहनु भएको छ। यसको अर्थ के हो भने छिटो गरेर दुर्घटनामा पर्नुभन्दा ढिलो गएर सुरक्षित यात्रा गर्नु राम्रो हुन्छ।
मन्त्रीपरिषद विस्तार गर्नुपर्छ भनेर चौतर्फी दबाब छ प्रधानमन्त्रीमाथि। भागभन्डा नमिलेको हो, भागभन्डा मिलाउनको लागि सकस भएको प्रधानमन्त्रीलाई।
हुन सक्छ, मैले यसमा कुनै बनावटी कुरा गर्नु आवश्यक हुँदैन। सबै दलभित्र मन्त्री परिषदमा जाने मन्त्रीहरू बन्ने कुरालाई स्वयं व्यक्तिले र पार्टीले पनि अवसरको रूपमा लिने गर्छन्। राजनीतिक दल निर्माण गर्ने भनेको आफ्नो नीति सरकार मार्फत लागू गर्नका लागि हो। त्यसैले सरकारमा जान सबैको होडबाजी हुन्छ र सरकारमा दल गइसकेपछि त्यो दलका नेताहरूमा मन्त्री बन्ने चाहना पनि प्रकट हुँदो रहेछ भन्ने भर्खर थाहा पाउँदैछु। र त्यसरी जाने मन्त्रीहरूका बीचमा पनि साझा सहमतिबाट थोरै मन्त्रीहरूको ठूलो पार्टीबाट थोरै व्यक्ति पठाउँदाखेरि केही न केही प्रतिस्पर्धा हुन्छ, त्यसबाट छनौट गर्नमा सकस भएको होला। त्यहाँभित्र समूह उपसमूह हुन्छ, सन्तुलन गर्नुपर्ने होला, त्यसमा गुट उपगुटले प्रभावित गर्छ होला, त्यसलाई ढिलाइ हुँदो हो। यी सबै कुरा व्यावहारिक पक्षलाई पनि मिलाउँदै दलका शीर्षस्थ नेताहरूले आफ्नो पक्षबाट मन्त्रीमा प्राप्त संख्याभित्र नामावली पठाउने जिम्मेवारी शीर्षस्थ नेताहरूले लिनुभएको छ। स्वाभाविक हो, ऋषिजीले भने जस्तै गरी गुटगत प्रभाव पनि होला, गुटगत अनमेल पनि होला, गुटगत प्रतिस्पर्धा पनि होला, ती कारणले गर्दा ढिलो भएको छ। तर ती सबै कुरा मिलाएर अब ढिलो नगरी सरकारमा आउनुहोस् भन्ने प्रधानमन्त्रीको बार बार अनुरोध छ। मेरो पनि हार्दिक अनुरोध यही नै छ।
त्यसमा जाँदा जाँदै यदि माधव कुमार नेपाल सम्भव सरकारमा आएन भने मन्त्रीपरिषद विस्तार हुन्छ?
माधव नेपाल को बारेमा अहिले उहाँहरू केही कानुनी र केही व्यवहारिक जटिलतामा उहाँहरूको पार्टी गुज्रिराखेको सबैले देखेका छौँ। चाँडै नै उहाँहरूले यो अन्यलतालाई टुङ्ग्याएर सरकारमा आउनुहोस् भन्ने बाँकी गठबन्धन दलको आग्रह छ। यदि उहाँहरूले विलम्ब गर्नुभयो, विलम्ब हुने स्थिति देखियो भने बाँकी दलहरूलाई समावेश गरेर मन्त्री परिषद विस्तार हुन्छ र सरकार सुचारू रूपले अगाडि बढ्छ। उहाँहरूको सहयोग र समर्थनलाई सदैव गठबन्धनका दलहरूले धन्यवाद नै दिनेछन् र उहाँहरूलाई सदा सहायता नै व्यक्त गर्नेछन्।
Thank you so much Min विश्वकर्माजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद ऋषिजी र सम्पूर्ण श्रोतालाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद।